नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म टेकोमेट्रिक सर्भेइङको लेक्चर नम्बर फर्स्ट र लेक्चर नम्बर सेकेन्डलाई चाहिँ यो भिडियोमा चाहिँ कभर गर्न गइरहेको छु। लेक्चर नम्बर फर्स्ट र लेक्चर नम्बर सेकेन्ड जुन टेकोमेट्रीको मैले बनाएको छु त्यसमा चाहिँ अलिकति साउन्डको समस्या हैन, त्यस्तै चाहिँ भिजुअलिटीको समस्या आएको कारणले चाहिँ फेरि म बनाउन गइरहेको छु र तपाईले हेर्न सक्नुहुन्छ यो टेकोमेट्रिक सर्भेइङको लेक्चर नम्बर फर्स्ट र लेक्चर नम्बर सेकेन्ड चाहिँ कभर गर्न गइरहेको छु। इन्स्ट्रुमेन्ट यहाँ मैले राखेको छु है। त्यस्तै चाहिँ यहाँ definition of tachometric surveying lecture number first हो, त्यसको चाहिँ डिफिनिसन जान्नु पर्यो सबभन्दा पहिला। त डिफिनिसन केही मैले चाहिँ त्यसको भित्रमा यति कुरा चाहिँ पर्छ। यो टेकोमेट्रीलाई टेलिमेट्री पनि भनिएको छ। र के हो यो टेकोमेट्री है, अलिकति बुझौँ है। के भनिरहेछ फर्स्ट नम्बर पोइन्टले, tachometry is the branch of surveying. के हो, एक बाई एक गरेर बुझौँ है। टेकोमेट्री यो के हो, सर्भेइङको शाखा हो, ब्रान्च हो है, जसले के गरिरहेछ, surveying in which both horizontal, दुवैलाई है, होरिजेन्टल एन्ड भर्टिकल, सुन्नुहोस् है के, horizontal and vertical distances between stations are determined from instrumental observation. एउटा इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट, हेर्नुहोस् यो इन्स्ट्रुमेन्ट हो, यो इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट तपाईँले के गर्न सक्नुहुन्छ, होरिजेन्टल डिस्टान्स र भर्टिकल डिस्टान्स चाहिँ मेजर गर्न सक्नुहुन्छ यो टेकोमिटरबाट। Tachometer nothing is more than theodolite. जबसम्म तपाईँको यसमा जुन यहाँ चाहिँ, यहाँ हेर्नुहोस्, म हेराउँछु तपाईँले है, यहाँ के छ, यो आइपिस हो, यो अब्जेक्ट ग्लास हो। आइपिसको नजिकमा डाइफार्म लागेको हुन्छ र डाइफार्ममा सुन्नुहोस् है के, डाइफार्म यस्तो गोलो हुन्छ है, डाइफार्ममा एउटा के हुन्छ, होरिजेन्टल क्रस हेयर र अर्को के हुन्छ, भर्टिकल क्रस हेयर। र यति बेलासम्म मान्नुहोस् तपाईँको थेडोलाइटमा के छ, यो डाइफार्ममा यस्तो चाहिँ दिएको छ, डाइफार्म यस्तो प्रकारको लागेको छ, अनि त्यो के हो, थेडोलाइट हो, जेनरल थेडोलाइट हो। तर थेडोलाइटलाई नै चाहिँ टेकोमिटर बनाउने हो भने त्यसमा के गरिदिएको छ, एउटा सानो हेयर माथि, एउटा सानो हेयर तल, इक्वल डिस्टान्समा है। त्यो के गरिदिएछ, सानो सानो हेयर लगाइदिएछ। त्यो सानो हेयरलाई के भनिएको छ, स्टेडिया हेयर। के, स्टेडिया हेयर। अनि यो जुन हेर्नु भइरहेछ तपाईँले, यो के हो, होरिजेन्टल क्रस हेयर। अनि यो जुन हेर्नु भइरहेछ यो भर्टिकल जुन छ त्यो के हो, vertical cross hair, vertical cross hair. त यस्तो हुन्छ, जबसम्म तपाईँको थेडोलाइटमा यो लागेको हुँदैन भने त्यति बेलासम्म जेनरल थेडोलाइट हुन्छ। जब तपाईँको थेडोलाइटमा यो लागिसकेपछि के भइहाल्छ, यो टेकोमिटरमा परिणत भइहाल्छ है, टेकोमिटरमा। त यो कुरा हो। त जसले के गर्छ, यसको थ्रुबाट हामी के गर्न सक्छौँ, यो थेडोलाइटमा चाहिँ लागेको छ र यसको थ्रुबाट तपाईँ के गर्न सक्नुहुन्छ, होरिजेन्टल डिस्टान्स र भर्टिकल डिस्टान्स एउटा इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट चाहिँ मेजर गर्न सक्नुहुन्छ। जसरी म तपाईँलाई इक्जाम्पल बुझाउँछु है, चेनिङ र टेपिङ गर्दाखेरि तपाईँलाई के गर्नु पर्थ्यो, यहाँ एक ठाउँमा चाहिँ एकजनाले समात्थे, अर्को ठाउँमा चाहिँ फिल्डमा दुगुरेर चाहिँ जान्थे हैन, मेजर गर्नलाई, होरिजेन्टल डिस्टान्स होस् या भर्टिकल डिस्टान्स मेजर गर्नलाई। तर यसमा के छ, एउटा इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट, के भनिन्छ, इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट भनेको अर्थ यहीँ उभिएर तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ र अब्जर्भेसन गर्न सक्नुहुन्छ मजाले। तपाईँले चाहिँ त्यहाँको डिस्टान्स, होरिजेन्टल डिस्टान्स कति छ यो इन्स्ट्रुमेन्ट स्टेसनबाट, त्यो मजाले निकाल्न सक्नुहुन्छ। भर्टिकल डिस्टान्स कति हो त्यो मजाले निकाल्न सक्नुहुन्छ। यही त खासियत हो यो टेकोमिटरको है। त यो फर्स्ट नम्बर पोइन्ट भयो। सेकेन्ड नम्बर पोइन्टमा के भन्छ, in this method measurement by a tape and chain is completely dispensed. के गरिदिएका छ, अब चेन र टेपले के गर्नु पर्थ्यो, दुगुर्नु पर्थ्यो, फिल्डमा लिएर जानु पर्थ्यो, अलि लेबोरियस काम हुन्थ्यो। तर त्यसलाई के गरिदिएछ, इलिमिनेट गरिदिएछ, भनेको कम्प्लिटली डिस्पेन्स गरिदिएछ, हटाइदिएछ, त्यसको चाहिँ भेल्युै खतम गरिदिएको छ। कसले, टेकोमिटरले। टेकोमिटरबाट यही मतलब सजिलो तरिकासँग जुन भइरहेछ भने किन चाहिँ गाह्रो तरिकामा जाने हैन, त्यही भएर चाहिँ के गरिदिएको छ, कम्प्लिटली डिस्पेन्स्ड गरिदिएछ चेन र टेपलाई यसले है। दुई नम्बर पोइन्ट। अब तिन नम्बर पोइन्टमा के भनिरहेछ भन्दाखेरि horizontal distances obtained by tachometer observation do not require slope correction and, यहाँ हेर्नुहोस् है के, slope correction and tension correction etc, अरू पनि हुन सक्छ है। के यो स्लोप करेक्सन र टेन्सन करेक्सन जुन छ त्यो चेनिङ गर्दाखेरि के गर्नु पर्थ्यो, तपाईँलाई स्लोप करेक्सन लगाउनु पर्थ्यो, टेन्सन करेक्सन लगाउनु पर्थ्यो। तर यसमा के गर्नु पर्दैन, यी कुराहरू गर्नु पर्दैन। यसमा चाहिँ गर्नु पर्दैन त्यो कुराहरू, किनभने त्यो इररै आउँदैन यसमा। त त्यो हो टेकोमिटरको है। त्यस्तै चार नम्बर पोइन्ट हेर्नुहोस् त, this method is very rapid and convenient. यो मेथड के हो, ऱ्यापिड, यहाँ ध्यान दिनुहोस्, ऱ्यापिड एन्ड कन्भिनियन्ट, यो एकदमै छिटो र छरितो हुने चाहिँ मेथड हो है। के छिटो र छरितो। अब मान्नुहोस् त्यो चेन र टेपले तपाईँलाई के गर्नु पर्थ्यो? फिल्डमा चाहिँ जानु पर्थ्यो। के हुन्थ्यो? जानु पर्थ्यो। अब जाँदाखेरि के हुन्छ? तपाईँलाई चाहिँ टाइम लागिरहेको हुन्छ, मेहनत लागिरहेको हुन्छ। तर यसमा के छ? यहीँ बसी बसी छिट्टै चाहिँ लिन सक्नुहुन्छ, एकदमै इमिडिएट लिन सक्नुहुन्छ। त्यही भएर यसलाई के भनिएको छ? ऱ्यापिड एन्ड कन्भिनियन्ट मेथड भनेको छिटो र छरितो गर्न सकिन्छ, त्यही भएर यसलाई यो भनिएको छ। अब 5 नम्बर हेरौँ त, पोइन्ट के भनिरहेछ? Though accuracy of tachometric distance is low as compare to direct chaining on flat ground। सुन्नुहोस् है ध्यानपूर्वक, थ्रु एकुरेसी, एकुरेसीको कुरा गरिरहेछ, के एकुरेसीको कुरा गरिरहेछ। Tachometric distance is low as compare to direct chaining on a flat ground। Flat ग्राउन्डलाई तपाईँले फ्ल्याट ग्राउन्डलाई डाइरेक्ट चेनिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँलाई सजिलो हुन्छ, त्यो चाहिँ तपाईँलाई के हुन्छ? बढी चाहिँ करेक्सन दिन्छ, बढी एकुरेट चाहिँ मेजरमेन्ट दिन्छ। अनि यसबाट चाहिँ गर्दाखेरि अलि चाहिँ त्यसभन्दा कम दिन्छ। किन भन्दाखेरि यो विशेष गरी कहाँको लागि बनाइएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, बट एकुरेसी, बट त्यहाँ लागेको छ है, but accuracy achieved by tachometer is better as compare to chaining in broken ground। जब तपाईँले ब्रोकेन ग्राउन्ड भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँको इन्स्ट्रुमेन्ट यहाँ सेटअप गर्नुभएछ है, र तपाईँको के छ? अन्डुलेटेड एरिया छ। अन्डुलेटेड एरिया छ भनेको अर्थ उबर खाबर छ, पहाडी इलाका छ होइन। अब यहाँको चाहिँ होरिजेन्टल डिस्टान्स नाप्नु पर्यो या एलिभेसन नाप्नु पर्यो या आइजिएल निकाल्नु पर्यो। अनि त्यति बेला के गर्ने? यो टेकोमिटरले के गर्छ? बेस्ट रिजल्ट दिन्छ है। के बेस्ट रिजल्ट दिन्छ भनेको अर्थ एकदम एकुरेट दिन्छ, एकुरेट दिन्छ यसबाट है। त जति बेला तपाईँको अन्डुलेटेड छ त्यति बेला के गर्ने? यसको युज गर्ने। जति बेला तपाईँको फ्ल्याट छ, जस्तै यहाँ हेर्नुहोस्, यो जमिनको लिए ऊ हो है, यो जमिन हो है, र यहाँबाट तपाईँ के गर्नु भइरहेछ? यहाँ चाहिँ लगाउनु भयो इन्स्ट्रुमेन्ट र यहाँ चाहिँ स्टप खाना चाहिँ ठाडो गर्नुभयो र यसबाट तपाईँले के गर्नुभयो? मेजरमेन्ट लिनुभयो। त यसभन्दा के छ? यसमा यो फ्ल्याट ग्राउन्ड छ। फ्ल्याट ग्राउन्ड भनेको समतल छ, समतल जमिन। समतल जमिनमा तपाईँले के गर्न सक्नुहुन्छ? डाइरेक्ट चेनिङ गर्दा या टेपिङ गर्दा चाहिँ बेटर रिजल्ट ल्याउन सक्नुहुन्छ है। त यो चाहिँ कुरालाई ध्यान दिनु। यसमा चाहिँ यो जुन यहाँ चाहिँ हेर्नु भइरहेछ 5 नम्बर पोइन्टमा त्यही कुरा भनिएको छ है। फ्ल्याट ग्राउन्डमा चाहिँ यो टेकोमिटरमा चाहिँ त्यति बेटर रिजल्ट दिँदैन है। र तपाईँले अन्डुलेटेड एरिया छ, ब्रोकेन ग्राउन्ड छ, या यहाँ पनि भनिएको छ डिप रेभिनेस होइन, गहिरो खाल्डो छ, खाल्डो भएको ठाउँ छ, एक्रोस लार्ज वाटर बडिज, अब एकदमै ठुलो लार्ज वाटर बडी छ। अब वाटर बडी छ भने भन्दाखेरि वाटर बडी भनेको एकदमै ठुलो पानीको तट छ होइन, त्यसमा के गर्ने? चेनिङ र टेपले हुन्छ, त्यसमा चाहिँ पौडी खेल्ने हुँदैन। त्यसबाट के गर्ने? टेकोमिटरको युज गरेर तपाईँले होरिजेन्टल डिस्टान्स र भर्टिकल डिस्टान्सहरू मेजर गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ ध्यान दिने है, deep ravines and across large water bodies, यो कुरा चाहिँ ध्यान दिने 5 नम्बर पोइन्टमा। 6 नम्बर पोइन्टमा के भन्ने छ? The instrument employed for tachometric purpose is generally known as tachometer, which is similar to theodolite having diaphragm fitted with two additional horizontal wires called stadia hair। अब स्टेडिया हेयरको कुरा मैले अघि नै गरिसकेको। यो सानो सानो जुन हेयर छ त्यो के भयो? स्टेडिया हेयर, जसलाई चाहिँ डायफ्राममा लगाइसकेपछि के हुन्छ? तपाईँको जुन थियोडोलाइट छ टेकोमिटरमा परिणत भइहाल्छ है। अनि 7 नम्बरमा के भनेको छ? Tachometry is also known as telemetry, यसलाई टेलिमेट्री पनि भनिएको छ है। त यो के हेर्नुभयो तपाईँले डिफिनिसनमा चाहिँ यो कुरा भनाइको त्यसको भित्रमा चाहिँ सबै कुरा आयो है। डिफिनिसन यति ठुलो हुँदैन, यो चाहिँ त्यसको चाहिँ भित्रमा चाहिँ यो सबै कुरा आउँछ। के छ यो इन्ट्रोडक्सन भयो है। यहाँ चाहिँ त्यो डिफिनिसन जुन लेखिन्छ यहाँ चाहिँ इन्ट्रोडक्सन लेख्दा पनि हुन्छ है, इन्ट्रोडक्सन अफ टेकोमेट्रिक सर्भेइङ। अब यो हेर्नुहोस्, purpose of tachometric surveying. Tachometric सर्भेइङको purpose के हो, उद्देश्य के हो, त्यो कुरा चाहिँ मैले लेखेको छु। 12वटा पोइन्ट चाहिँ लेखेको छु है। फर्स्ट नम्बर पोइन्टमा के भनिरहेछ? Preparation of contour plan. Contour plan preparation गर्नको लागि यसको चाहिँ के गरिरहेको हुन्छ? अहम भूमिका खेलिरहेको हुन्छ टेकोमिटर है। त्यसपछि के भनिरहेछ? To be rapid and accurate in rough work है। ध्यान दिनुहोस्, रफ वर्क गर्नको लागि हैन, to be rapid and accurate, rapid भनेको छिटो छिटो र एकुरेट चाहिँ रफ वर्कको लागि चाहिँ यो काममा आइरहेको हुन्छ। त्यस्तै चाहिँ फोर रेलवे, रेलवेको सर्भे गर्दाखेरि अनि त्यति बेला चाहिँ टेकोमिटरबाट गरिरहेको हुन्छौँ। फोर क्यानल, क्यानलको सर्भे गर्दाखेरि हैन, रिजर्भायरको सर्भे गर्दाखेरि। त्यतै 6 नम्बर पोइन्टमा whenever higher accuracy of surveying is carried out in undulated terrain. Undulated टेरेनमा सुन्नुहोस् है, अन्डुलेटेड टेरेन भनेको म अघि पनि कुरा गरिसकेको छु कि अन्डुलेटेड भनेको यस्तो चाहिँ उबर खाबर जमिन जहाँ चाहिँ पहाडी इलाका छ हैन, पहाडी जिल्ला छ, अनि त्यहाँ चाहिँ ठुल्ठुलो हिलहरू हुन्छ, अनि त्यो ग्राउन्डलाई के भन्छौँ हामी? अन्डुलेटेड टेरेन। त undulated whenever higher accuracy, के हायर एकुरेसी, तपाईँले चेन टेपबाट त हायर एकुरेसी ल्याउन सक्नुहुन्न त्यो हिलमा, अनि त्यो एकुरेसी चाहिँ केबाट आउँछ त? यो टेकोमिटरबाट आउँछ है। टेकोमिटरबाट चाहिँ हायर एकुरेसी आउँछ। कुन ल्यान्डमा? अन्डुलेटेड टेरेनमा, अन्डुलेटेड ल्यान्डमा। प्लेनमा चाहिँ तपाईँलाई म भनिदिएँ कि टेप र चेन चाहिँ युज गर्नुहोला, बेटर रिजल्ट दिन्छ। त्यस्तै चाहिँ 7 नम्बर पोइन्टको कुरा गर्दाखेरि it check on distances measure with a tape or chain, a chain. Tape र चेनले मेजर गरेको डिस्टान्स तपाईँले सिम्पली एकुरेट हो कि होइन, चाहे राम्ररी चाहिँ नापेको छ कि छैन, त्यो कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ है यसबाट। To used by engineer in location survey for railway use, यसको चाहिँ युज केमा गरिरहेको हुन्छौँ हामीहरू? त्यो लोकेसन सर्भे गर्नको लागि है, फर रेलवे, रेलवेको लागि। त्यस्तै चाहिँ reconnaissance survey for highway railway ETC। हामीले चाहिँ के गर्छौँ सबभन्दा पहिला कुनै पनि रोड बनाउनको लागि के गर्छौँ? रिकोनाइसेन्स गर्छौँ है, रिकोनाइसेन्स गर्छौँ। त रिकोनाइसेन्स गर्नको लागि हाइवे होस्, रेलवे होस् या क्यानल होस् या जेको होस्, त्यसको लागि के गर्न सक्छौँ हामी? यो टेकोमेट्रिक सर्भेइङको चाहिँ युज गरिरहेको हुन्छौँ। त्यस्तै checking of already measure distances, already चाहिँ मेजर गरिसकेको डिस्टान्स छ, मान्नुहोस् यहाँदेखि त्यहाँसम्मको डिस्टान्स मेजर गरिसकेको छ, हामीलाई थाहा छ कि यति गरेको छ अहिले चाहिँ मेजर, तर त्यो डिस्टान्स एकुरेट हो कि होइन, वास्तवमा चाहिँ अलिकति मिस्टेक कहीँ गरेको छ कि, त्यो कुरा चेक गर्नको लागि के गरिरहेको हुन्छौँ? यसको चाहिँ प्रयोग गरिरहेको हुन्छौँ। For hydrographic survey, hydrographic survey भनेको हाइड्रोग्राफिक भनेको वाटर बडिजमा चाहिँ धेरै लार्ज वाटर बडी छ, अनि त्यहाँ सर्भे गर्दाखेरि केबाट हुन्छ? यो टेकोमिटर चाहिँ अहम भूमिका खेलिरहेको हुन्छ है। त्यस्तै चाहिँ to provide check on elevation measure with a level to save the time and money। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? एलिभेसन चाहिँ मेजर गर्नलाई हामीलाई चाहिँ चेन र टेपले चाहिँ भ्याइरहेको हुँदैन, धेरै गाह्रो परिरहेको हुन्छ, अरू कुनै कुनै इक्विपमेन्टबाट चाहिँ गाह्रो परिरहेको हुन्छ। अनि यो चाहिँ के हुन्छ? त्यो provide check on elevation measure with level to save time and money। यसबाट के हुन्छ? टाइम र मनी चाहिँ दुवै चाहिँ बच्छ, समय र खर्च पनि बच्छ। त यो के हेर्नुभयो तपाईँले? पर्पस अफ टेकोमेट्रिक सर्भेइङ है, के पर्पस अफ टेकोमेट्रिक सर्भेइङ। मैले यहाँ के लेखेको छु? युजेज अफ टेकोमिटर। टेकोमिटरको युज कहाँ कहाँ हुन्छ? त यो पर्पस र युज एउटै एउटै, मतलब उस्तै उस्तै खालको हो है, उस्तै उस्तै खालको हो, दुवै कुरा चाहिँ सेम हुन जान्छ, यसबाट चाहिँ म्याच भइरहेको हुन्छ। To prepare topographic map, topographic map prepare गर्नको लागि कसको युज गर्छौँ? टेकोमिटरको युज गर्छौँ है। त्यस्तै चाहिँ to survey difficult terrain, difficult terrain मैले अहिले नि भने डिफिकल्ट टेरेन एकदमै पहाडी इलाका छ, अन्डुलेटेड टेरेन छ, डिफिकल्ट छ हैन, त्यस्तो टेरेनहरूलाई चाहिँ के गर्न सक्छौँ? त्यो टेकोमिटरबाट चाहिँ प्रयोग गरेर गर्न सक्छौँ त्यहाँ है। To preliminary survey of road, railway reservoir, railway reservoir यिनीहरूको चाहिँ प्रिलिमिनरी सर्भे गर्दाखेरि टेकोमिटरको चाहिँ युज गरिरहेको हुन्छौँ है। त्यस्तै चाहिँ to fulfil the details in traverse, traverse बनाउँदाखेरि, ट्राभर्स त हुन्छ, क्लोज ट्राभर्स, ओपन ट्राभर्स, यो ट्राभर्स बनाउँदाखेरि त्यसमा डिटेलहरू फिल गर्नको लागि के टेकोमिटरको चाहिँ युज गरिरहेको हुन्छौँ है। त्यस्तै चाहिँ 5 नम्बरमा to provide check on distances measure with a tape, to provide check, मैले यहाँ पनि कुरा गरिरहेको थियो है, checking on already measure distance यहाँ पनि कुरा गरिएको छ। To provide check on distances measure with a tape, टेपले major गरेको डिस्टान्स चाहिँ चेक गर्न सक्छौँ त्यो केबाट? टेकोमिटरबाट। To survey rapidly where accuracy is less important than speed, स्पिडलाई चाहिँ बढी महत्त्व दिएर तपाईँले एकुरेसी चाहिँ बढी चाहिएन त्यति बेला के यसबाट तपाईँले ऱ्यापिड एकदमै छिटो छिटो गर्न सक्नुहुन्छ सर्भे हैन। त यो चाहिँ टेकोमिटरको युज हो है। त यो हेर्नुभयो तपाईँले के पर्पस अफ टेकोमेट्रिक सर्भेइङ र युजेज अफ टेकोमेट्रिक सर्भेइङ। मैले चाहिँ डिटेलमा क्लास दिन्छु है, डिटेलमा। अब यस्तो छैन कि हावाताले कुरा गरिदिने, डिटेलमा तपाईँले चाहिँ मेरो लेक्चर सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मलाई लाग्दैन कि तपाईँलाई कहीँ चाहिँ कन्फ्युजन हुन्छ। म सबै कुरा चाहिँ यो कहाँ कहाँबाट ल्याएको छु तपाईँलाई थाहा छ, यो धेरैवटा बुकहरूबाट चाहिँ कलेक्ट गरेको छु यो कुराहरू है। कतिवटा बुक चाहिँ मैले चाहिँ प्रिपेयर गरेको छु यो नोट बनाउनको लागि। यो नोट चाहिँ बेस्ट नोट दिन्छु म तपाईँलाई, बेस्ट चाहिँ बुझाइदिन्छु, एक एक लाइनलाई चाहिँ म बुझाउँछु है, एक एक लाइनलाई। तपाईँलाई चाहिँ क्लियर भइसकेको होला, अझै क्लियर भएको छैन भने कुनै यसमा चाहिँ कुनै कुरा चाहिँ शेष बाँकी रह्यो भने मलाई चाहिँ कमेन्ट गर्नुहोस्, मलाई चाहिँ प्रतिक्रिया दिनुहोस् कि कहाँ चाहिँ बुझ्नु भएन तपाईँले, अनि म तपाईँको चाहिँ समस्यालाई सोल्भ गर्ने अवश्य नै छु है।
जाँदा जाँदै के भन्न चाहन्छु भने कि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है, र भिडियोलाई लाइक पनि गर्दै गर्नुहोस्, सेयर पनि गर्दै गर्नुहोस्। हस्, धन्यवाद।